स्वतन्त्र उम्मेदवारहरूको जुन देखिएको छ त्यसलाई मैले नकारात्मक रूपमा लिन्न, सकारात्मक रूपमा लिन्छु र दलहरूले आत्मसमीक्षा गर्नुपर्ने पनि एउटा स्थिति छ। कतिपय नेता केन्द्रित उम्मेदवारको कारणले गर्दाखेरि चाहिँ उम्मेदवारहरू चाहिँ हार्ने, पार्टीको भोट चाहिँ प्राप्त हुने, तर मात्र पार्टीको भोटले त जित हुँदैन।
पटक पटक जननिर्वाचित सरकारलाई, जननिर्वाचित संसदलाई बन्धक बनाउने कुराले जुन जसरी उहाँहरूको पार्टीको आलोचना भइरहेको थियो, त्यसबाट बस्नका निम्ति पनि पछिल्लो पटक उहाँहरूले सहज रूपमा संसद खुलाउनु भयो।
चितवनमा रेणु दाहालले हारेको भए के गठबन्धन टुट्थ्यो र टुट्ने सम्भावना थियो भन्ने जुन प्रश्न छ, मेरो दृष्टिकोणमा गठबन्धन त एउटा बृहत रूपले अगाडिको बाटो निर्माण गर्नको लागि हामीले गठबन्धन गरेको हौँ, स्थायित्व दिनलाई। काङ्ग्रेस जित्नु भनेको त हामी त प्रफुल्ल भइहाल्छौँ। तर त्योभन्दा पनि काङ्ग्रेसले के बुझ्नु पर्यो भने उनीहरूको यो यसलाई गम्भीर रूपले हेर्नु पर्यो कि दायित्व ठुलो छ काङ्ग्रेसको।
हाम्रो गठबन्धनै भएर त्यो कसैलाई पर्यो होला त्यो होइन कि गठबन्धनले त काङ्ग्रेसलाई चाहिँ माथि, काङ्ग्रेसको एउटा क्यारेक्टर के चाहिँ अरूलाई भोट हाल्ने क्यारेक्टर छैन कि त्यो देखिन्छ कि जहिले पनि देखिन्छ। जनताको काममा अवरोधक बन्नुभएको थियो र उहाँहरू अहिले चाहिँ चेत्नु भएको छ, त्यो राम्रो कुरो, स्वागत योग्य छ।
केही मुख्य राजनीतिक पार्टीमा केन्द्रित भएर जाने सम्भावना यसले देखाएको छ र नेकपा एमाले आत्मबलका साथ एक्लै पनि जस्तो सुकै गठबन्धनको सामना गर्न तयार छ, गरेर अगाडि बढिरहेको छ र भविष्यमा फेरि पनि गर्न सक्छौँ। स्वतन्त्र उम्मेदवारहरूको जुन देखिएको छ त्यसलाई मैले नकारात्मक रूपमा लिन्न, सकारात्मक रूपमा लिन्छु र दलहरूले आत्मसमीक्षा गर्नुपर्ने पनि एउटा स्थिति छ। कतिपय नेता केन्द्रित उम्मेदवारको कारणले गर्दाखेरि चाहिँ उम्मेदवारहरू चाहिँ हार्ने, पार्टीको भोट चाहिँ प्राप्त हुने, तर मात्र पार्टीको भोटले त जित हुँदैन। उम्मेदवारले आफ्नो व्यक्तिगत प्रभाव र प्रतिष्ठाबाट पनि भोट प्राप्त गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि दलहरूलाई एउटा शिक्षाको रूपमा दलहरूले बुझिदिए हुन्थ्यो भन्ने लाग्छ र एमाले पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
सत्ता गठबन्धनले धाँधली गर्यो केही ठाउँमा भनेर भन्नुभएको छ, तपाईँहरूले पराजय स्वीकार गर्न नसक्नु भएको भन्छन् नि।
हामीले लोकतन्त्रमा जित र हार स्वाभाविक कुरा हो, तर के हो भने सत्ताको प्रभाव कतिपय हुन्छ र सत्ताको दुरुपयोग पनि हुन्छ। केही ठाउँमा दुरुपयोग भएको छ, त्यसलाई चाहिँ दुरुपयोग भएकोलाई दुरुपयोग भन्न पाउने अधिकार त हुन्छ नि राजनीतिक पार्टीलाई। त्यसकारणले जहाँ जहाँ दुरुपयोग भएको छ त्यहाँको बारेमा नेकपा एमाले दुरुपयोग भयो है सत्ताको भनेको हो। आम रूपमै पुरै यो चुनाव चाहिँ स्वीकार्न नसकिने गरी दुरुपयोग भयो भनेर बोलेको छैन।
हस्, धन्यवाद।
सङ्कट र गठबन्धनको जुन रवैया छ त्यसलाई चाहिँ सफल हुन नदिनको निम्ति पहिलो कुरा मुलुक हो, त्यसपछि मात्रै अरू विधि र प्रक्रिया हो। त्यसकारणले हामीले हाम्रा विरोधका विधि र प्रक्रियामा प्रतिनिधि सभामा केही परिवर्तन गरेका छौँ। हामीले हाम्रो एजेन्डा छोडेका छैनौँ।
यो स्थानीय तहमा जुन अहिले रिजल्ट देखिएको छ नि, त्यसबाट आत्तिएर त होइन नि?
होइन, स्थानीय तहको चाहिँ परिणाम र प्रतिनिधि सभाको यो कुरा फरक कुरा हो, त्यसकारण फरक रूपले नै बुझ्नुपर्छ। हस्, धन्यवाद।
बिना कारणले उहाँले 9-9 महिनासम्म संसद अवरुद्ध गर्नुभएको थियो। फेरि यो बिचमा जनताका बिचमा स्थानीय निकायको निर्वाचन भए पनि जनताका बिचमा जाने कुरा भयो। जनताका बिचमा जाँदै गर्दाखेरि उहाँले जुन मुद्दा उठाउनु भएको थियो, त्यो मुद्दा उठाउनुभन्दा पूर्व नै जुन संस्थाभित्रका सांसदहरूको विषयमा प्रश्न उठाउनु भएको थियो, त्यो संस्थालाई भङ्ग गर्ने प्रधानमन्त्रीको कदमलाई जनताले उहाँको पार्टीलाई अस्वीकृत गरे।
त्यो गरिसकेपछि नैतिक हिसाबले पनि संसदमा चाहिँ संसद अब अवरुद्ध गर्न उहाँहरूलाई गाह्रो भएका कारणले उहाँले बिना शर्त संसद खुलाउनु भएको हो। त्यसैले अब यो आम नागरिकका बिचमा पनि के अरे पटक पटक जननिर्वाचित सरकारलाई, जननिर्वाचित संसदलाई बन्धक बनाउने कुराले जुन जसरी उहाँहरूको पार्टीको आलोचना भइरहेको थियो त्यसबाट बस्नका निम्ति पनि पछिल्लो पटक उहाँहरूले सहज रूपमा संसद खुलाउनु भयो।
जस्तो कि अब यो केही महिनापछि नै ठ्याक्क अब संसदीय चुनाव आउँदैछ, यो स्थानीय तहको निर्वाचन जुन अहिले एमालेको अवस्था छ, खुम्चेको अवस्था छ, त्योदेखि डराएर पनि यो संसद अवरुद्ध खोलेको भन्न सकिन्छ?
होइन, अहिले स्थानीय निर्वाचनमा पनि पूर्ण रूपमा करिब करिब एक तिहाईमा पनि गठबन्धन तालमेल भएको होइन। 209 स्थानमा मात्रै गठबन्धनमा रहेका राजनीतिक दलहरूले तालमेल गरेका हुन्। भोलि सङ्घ र प्रदेशको निर्वाचन गर्दै गर्दाखेरि त 330 ठाउँमा प्रदेशका सांसदहरूको, 165 निर्वाचन क्षेत्रमा सङ्घीय सांसदहरूको प्रत्यक्ष निर्वाचन गठबन्धन तालमेल भयो भने त्यतिखेर एमालेको पोजिसन के हुने भन्ने अवस्थाले पनि उहाँहरूलाई जसले संसद चल्नै दिँदै सरकारमा जाने बित्तिकै संसद भङ्ग गर्छ, संसद पुनर्स्थापना हुन्छ, संसद चल्न दिँदैन, अनि त्यही सांसद पदका लागि के कारणले उहाँले मत माग्ने? बनाइदिएको संसद भङ्ग गर्छ, त्यो पुनर्स्थापित संसद चल्नै दिँदैन, अनि के कारणले संसदमा भोट माग्ने? त्यसैले मुद्दा पनि समाप्त हुने दृष्टिकोण कारणले पनि निशर्त संसद खोलेको हुनुपर्छ।
गठबन्धन टुट्ने सम्भावना म देख्दिनँ। हुन त अब नतिजा अब निस्किन्छ होइन, अब जस्तो कि अब भनौँ न चितवनमा रेणु दाहालले हारेको भए के गठबन्धन टुट्थ्यो र टुट्ने सम्भावना थियो भन्ने जुन प्रश्न छ, मेरो दृष्टिकोणमा गठबन्धन त एउटा बृहत रूपले अगाडिको बाटो निर्माण गर्नको लागि हामीले गठबन्धन गरेको हो। स्थायित्व दिनलाई, स्टेबिलिटी दिनलाई, सरकारलाई एउटा स्टेबल सरकार दिनलाई नै हामीले गठबन्धन गरेको हो। यो नतिजाले त्यसमा असर नपर्नु पर्ने भन्ने मलाई लाग्छ।
उनीहरूलाई तपाईँहरूले चाहिँ भोट मतदान गर्नु भएन अरे, उनीहरूले मात्रै गरे अरे।
होइन, त्यस्तो उल्टो भएको छ, बरु हामीले मतदान गऱ्यौँ, उनीहरूले मतदान गरेन। त यो एक आपसमा आरोप लगाउनु उपयुक्त हुँदैन भन्ने मेरो धारणा।
डाक्टर साहब, अन्तिममा यो काङ्ग्रेसले अत्यधिक धेरै ठाउँमा विजय भइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
त्यो राम्रो हो नि। काङ्ग्रेस जित्नु भनेको त हामी त प्रफुल्ल भइहाल्छौँ। त त्योभन्दा पनि काङ्ग्रेसले के बुझ्नु पर्यो भने उनीहरूको यो यसलाई गम्भीर रूपले हेर्नु पर्यो कि दायित्व ठुलो छ काङ्ग्रेसको। त्यो दायित्व सम्हाल्नको लागि गम्भीरतापूर्वक हामीले अगाडि बढ्नुपर्छ, सङ्गठनलाई चुस्त र दुरुस्त पार्नुपर्छ। यही नै हो। हस्, धन्यवाद।
धन्यवाद।
अझै राम्रो गर्न सक्थ्यौँ, मेरो भनाइ त्यो हो कि मतलब अझै हामी राम्रो गर्न सक्थ्यौँ। जहाँ जहाँ सङ्गठनात्मक रूपमा राम्रो थियो त्यहाँ त्यहाँ राम्रो आएको छ, जहाँ जहाँ सङ्गठनात्मक रूपमा फितलो छ, प्रभाव भएर मात्रै हुँदैन, नेतृत्व गर्ने पनि त चाहियो। र मधेस प्रदेशमा त्यो देखियो, त्यसले चाहिँ म चाहिँ सन्तुष्ट छु।
तपाईँहरूलाई आकलन गर्नेहरूले त माओवादी अझै कमजोर थियो, तर यो परिणामले चाहिँ अलि सशक्त बनायो भन्छन् नि।
म आफ्नै कामप्रति होइन, त्यो त्यो भरम मात्रै हो। हाम्रो गठबन्धनै भएर त्यो कसैलाई पऱ्यो होला त्यो होइन कि गठबन्धनले त काङ्ग्रेसलाई चाहिँ माथि
यो अन्तिममा म यहाँलाई एउटा क्वेसन गरेँ।
संविधान नबुझ्ने, अदालत नबुझ्ने नेताहरूको भनाइ हो र त्यसलाई चाहिँ तपाईँहरू कपी गर्दै हुनुहुन्छ। जब संवैधानिक सङ्कट आउँछ अनि त्यो बेला अदालतले फैसला गर्छ कि त्यो संविधान बमोजिमको गरे कि गरेन त्यसलाई हेर केलाउनु पर्ने हो। र संसद विघटन गर्ने बहुमत हुँदा हुँदै कसैको बहुमत छ भने त्यो गर्न पाइँदैन, संविधानमै प्रष्टै छ त्यो। र पहिलेको यो संसदीय व्यवस्था जस्तो होइन, नेपालको अन्य देशको भन्दा अलिक फरक छ कि मतलब। त्यसले गर्दाखेरि यो परमादेशबाट भयो त्यो त्यसलाई के भन्ने, मतलब बुद्धि बिग्रिएको भन्नु कि मतलब आफ्नो सनको भरमा हिँड्नेहरूको भन्नु कि मतलब त्यो त्यसले चाहिँ यो सन्कीहरूको कुरामा चाहिँ लाग्नु
गठबन्धनले चाहिँ कतै कतै नेकपा एकीकृत
त्यो कुराबाट म सहमत छु। तर उहाँहरू जति भन्नुहुन्छ त्यसबाट म फेरि सहमत छुइनँ। मतलब काङ्ग्रेसको एउटा क्यारेक्टर के चाहिँ अरूलाई भोट हाल्ने क्यारेक्टर छैन कि मतलब त्यो देखिन्छ कि जहिले पनि देखिन्छ। कम्युनिस्टहरू जता मोर्चा बनाउँछ जेमा त्यसमा पुरै लाग्छ कि मतलब, तर काङ्ग्रेसको त्यो चरित्र छैन कि। तर अब काङ्ग्रेस पार्टीले चाहिँ बल गरिरहेको छ, त्यो एउटा कुरा हो, देवाजीले एकदम बल गर्नुभएको छ। तर काङ्ग्रेसको चरित्र।
तपाईँहरू
घटना लिएर। तर एउटा कुरो के हो भने नेतृत्वहरू गम्भीरतापूर्वक सोच्नुपर्छ। यो राजनीतिक पार्टीहरूको लागि च्यालेन्जै हो कि मतलब जनताको आवाज सुन्ने, जनताको चाहना अनुसार काम गर्ने, त्यो भएको छैन, भएको छैन। संविधान कानुनले के भन्छ भने सबैसँग राय सल्लाह गरेर सबैको कुरा सुन भनेर कानुनमा छ नि त, संविधानमा पनि छ त। जब हामी जित्छौँ आफ्नो ढङ्गले हिँड्न चाहन्छौँ कि त्यो कारण पनि हो कि मतलब ठाउँ ठाउँमा तपाईँको त्यो कारण यहीँ मात्रै होइन, काठमाडौँमा मात्रै होइन कि धेरै ठाउँमा त्यो कारण छ। तर पार्टीप्रति ऊप्रति त्यस्तो छैन।
इमान्दारिता चाहिँ कम भएको हो, नैतिकता कम भएको भनेर स्वीकार्नुहुन्छ नेताहरूप्रति, राजनीतिक दलहरू।
त्यो राजनीतिक दलहरूप्रति जनताको छँदैछ। हामी आफ्नो बारेमा समीक्षा गर्नुपर्छ। हामी नेताहरू कति नैतिकवान छौँ, कति चरित्रवान छौँ, कति जनताप्रति साँच्चैको वफादार छौँ भन्ने त्यो हामी आफ्नोतिर फर्किनुपर्ने चाहिँ हो।
यो मत परिणामले पनि त्यो सङ्केत गर्छ। अब आवश्यकता बेला भयो अब।
जहिले पनि त्यो सङ्केत गर्छ, जहिले पनि त्यो सङ्केत गर्छ। हामी आफूतिर फर्किनु जहिले पनि पर्छ। हामी आफ्नो समीक्षा गरेन भने यो यस्तो घटनाहरू। अब उहाँहरू चाहिँ जुन संविधान मान्नुहुन्छ, जुन त्यसैकै विरुद्धमा लाग्नुभएको थियो, उहाँहरूको इच्छाअनुसार भइदिएन, त्यस विरोधमा जानुभएको। अब अहिले चेत खुल्यो होला या बाध्यता होला होइन, म त्यति छलफल गर्न पाएको छैन। मलाई आश्चर्य लाग्यो हिजो आएर मान्य प्रदीपजीले जुन गर्नुभयो। अब हामी चाहिँ भन्यो, तर फेरि कुरा चाहिँ त्यहीँ बस्नुभयो कि मतलब आफू गल्ती गरेको कहीँ पनि स्वीकार्नु भएन। त्यसले गर्दाखेरि त्यो राम्रो कुरो हो। फेरि मतलब सदन चल्न दिनु। अब नागरिकता विधेयक छ हेर्नुहोस्, मतलब धेरै विधेयकहरू रोकिएको छ होइन।
त्यति विभिन्न विधेयकहरू त्यतिखेर रोकिएको थियो, उहाँहरूले डिमान्ड राख्नु भएको थियो होइन। तर
त्यसले चाहिँ जनताको काममा अवरोधक बन्नुभएको थियो र उहाँहरू अहिले चाहिँ चेत्नु भएको छ, त्यो राम्रो कुरो, स्वागत योग्य छ।